अरे आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन, गोकुलमा बाँसुरी बजाउनु भएन। ग्वालासँग मिलेर दैलो चोरेर, ग्वालासँग मिलेर दैलो चोरेर, आए ग्वाला कृष्णले ठेका फोरेर, आए ग्वाला कृष्णले ठेका फोरेर। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। कराई कराई भन भनी बाले, त्यही भएर हरे राम कृष्ण भन्न थालियो, त्यही भएर हरे राम कृष्ण भन्न थालियो। धोती कुर्ता बाबाले लगाउने, मेरी आमा आरती चढाउने, तिमीले गर्दा यतिको भन्न जानियो। कर्म कर्म जानेकै थिइनँ, कराई कराई भन भनी बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो। बाबाले लगाउने मेरी आमा आरती चढाउने, तिमीलाई गर्दा यतिको भन्न थालियो। कर्म कर्म जानेकै थिइनँ, कराई कराई भन भनी हरे भएर हरे राम कृष्ण भन्न जानियो, हरे राम कृष्ण भन्न जानियो। भजन गाए आरती तापे, आज भोलि हरिकै नाम जपे, कर्म कर्म जानेकै थिइनँ, कराई कराई भन भनी बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो। आरती तापे आज भोलि हरिकै नाम जपे, कर्म कर्म जानेकै थिइनँ, कराई कराई भन भनी बाले, त्यही भएर हरे राम कृष्ण भन्न जानियो, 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 त्यही भएर हरे राम कृष्ण भन्न जानियो।
बोले राधा कृष्ण भगवान। सारा कथाहरू श्रीमद् भागवतको अष्टम स्कन्धमा बताइबक्सनुभयो।
भगवान श्री मत्स्यनारायणको कथा पनि बताइबक्सनुभयो र श्रीमद् भागवतको अष्टम स्कन्ध 24 अध्यायले पूर्ण भएको कथा समापन गरिबक्सनुभयो। श्रीमद् भागवतको नवम स्कन्ध भगवान श्री रामको कथा, भगवान श्री रामको वंशको कथा मैले यहाँलाई भोलि सुनाउँछु है हजुर, आज ढिला भएको छ। रामको कथालाई राखेर एकैचोटि हामी कृष्ण कथामा गएर भगवानको प्राकट्य जन्मोत्सव मनाऊ। भोलि भगवान श्री रामको कथा सुन्ने। बोले राजा रामचन्द्र भगवानको। हरे राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले मर्ने हो, कहिले मर्ने हो,
कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सबैले हात माथि लिएर जाउँदा एकचोटि कस्तो हुँदो रहेछ सबैले। आहा कति राम्रो। लौ त क्यामेरावालाले खिचाउँदा। आहा ल है सबैले, जसले हात माथि लानु भएन लानेवालाको पाप सबै गएर टाउकोबाट खन्ने है। अब लौ है।
छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्न भनेर हो राधेश्याम, पर्दा सेवा गर्न भनेर, पर्दा सेवा गर्न भनेर हो राधेश्याम, पर्दा सेवा गर्न भनेर।
सबैको हात माथि। आहा राधे राधे, हात माथि सबैले।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी
सबैजनाले हात माथि लगेर।
मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो, मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो, छोरा भयो बुहारीलाई छोरी ज्वाइँले खोस्यो, छोरा भयो बुहारीलाई छोरी ज्वाइँले खोस्यो, छोरो पायो छोरी पायो, छोरो पायो छोरी पायो, पर्दा सेवा गर्न भनेर हो राधेश्याम, पर्दा सेवा गर्न भनेर, पर्दा सेवा गर्न भनेर हो राधेश्याम, पर्दा सेवा गर्न भनेर। हुर्क्यो बढ्यो हो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, सेवा गर्न पर्ला भनेर हो राधेश्याम, सेवा गर्न पर्ला भनेर, पर्दा सेवा गर्न भनेर हो राधेश्याम, पर्दा सेवा गर्न भनेर, सेवा गर्न पर्ला सेवा गर्न पर्ला भनेर।
राधेश्याम परदा सेवा गर्ला भनेर।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, अरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, अरे फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
नदीको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले बताइबक्सनुभयो, राजन अब तिमीलाई के सुन्ने इच्छा छ? आज तिमीले खाना नखाएको कति दिन भइसक्यो लौ भन भन्दा सुखदेव स्वामीलाई राजा परीक्षितले आज्ञा गर्नुभयो, मेरो गुरु अब मलाई कुनै भोक र प्यासदेखि पीडा छैन। यदि मलाई यति मात्रै पिर छ कि मैले भगवानको कथा सुन्न पाउँछु कि पाउँदिनँ भन्ने मात्रै पिर छ मलाई। त्यस कारणले हे मेरो भगवान, हजुरले म माथि कृपा गरी हुने दीन दयालु भगवान श्री कृष्णको कथा श्रवण गराइबक्सनुहोस् भनी राजा परीक्षितले प्रश्न गर्दा सुखदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटबाट आज्ञा गरिबक्सनुभयो। राजन परीक्षित जब मथुरामा कंस नाम गरेको राजाले राज्य गरेको थियो, कंसको अन्याय अत्याचारी दुराचारले गर्दा माता पृथ्वी भाराक्रान्त हुनुभयो। भाराक्रान्ति भएकी पृथ्वी रुँदै रुँदै गएर भगवान श्री ब्रह्माजीले आज्ञा गरिबक्सनुभयो कि अहिले कंसको अन्याय अत्याचार र दुराचारले गर्दा म साह्रै दुखित भएको छु। यदि भगवानले कुनै अवतार रूप धारण गरेर कंसको विनाश गर्नुभयो भनेदेखि मात्रै मेरो कल्याण हुनेछ, नत्र भनेदेखि मैले धान्नै नसक्ने भई भन्दै माता पृथ्वी गौरवी पृथ्वी रुँदै रुँदै गएर भगवान श्री ब्रह्माजीलाई आज्ञा गरी बक्सनुभयो, हरे धान्नै सकिन,
हेलो,
धान्नै सकिन,
भन्नै सकिन, भन्नै सकिन,
पापी मान्छे ज्यादै भए थाम्नै सकिन,
भन्नै सकिन, भन्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन, भन्नै सकिन, भन्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन। सकिन, भन्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन, सकिन, थाम्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन। भन्नै सकिन, भन्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन, थाम्नै सकिन, थाम्नै सकिन, पापी मान्छे ज्यादै भए थाम्नै सकिन, अरे पापी मान्छे ज्यादै भए थाम्नै सकिन, अरे पापी मान्छे ज्यादै भए थाम्नै सकिन।
जब यसरी गौरूपी पृथ्वीले गएर भगवान श्री ब्रह्माजीलाई आज्ञा गरी बक्सनुभयो, ब्रह्माजीले गएर भगवानको बिन्ती गर्दा भगवान श्री नारायणले आज्ञा गर्नुभयो, ब्रह्माजीलाई भन्नुभयो, केही समयमा मथुरामा कंस नाम गरेका राजाले वसुदेवका साथमा देवकीको विवाह गरिदिनेछ र उनी देवकीको आठौँ गर्भको रूपमा मैले जन्म लिनेछु। त्यसको निमित्त सारा देवी देवतादिहरू गोकुलमा गएर गोपाल र गोपी भएर जन्माउनु पर्यो भनी आज्ञा दिनुभयो भगवान कृष्णले। ब्रह्माजीले गएर पूर्ण आज्ञा गरी बक्सनुभयो। केही समयमा कंसले आफ्नी बहिनी देवकीको विवाह वसुदेवका साथमा गरिदिने रे। उनी देवकीको कोखबाट आठौँ गर्भको रूपमा भगवान श्री नारायण कृष्णको रूपमा प्रादुर्भाव भएर अन्याय अत्याचारी दुराचारीको भाराक्रान्त भएको पृथ्वीको सम्म रक्षा गर्नको लागि भगवानले जन्म लिनुहुनेछ अरे, प्राकट्य हुनुहुनेछ अरे भनी जब माता पृथ्वीलाई ब्रह्माजीले आज्ञा गरी बक्सनुभयो, यति सुनेर पृथ्वी ज्यादै प्रसन्न हुनुभयो र फर्कनुभयो। यो सारा व्यवस्था गर्नको लागि भगवान कृष्णले आज्ञा गरी बक्सनुभयो। त्यसको निमित्त सारा गोपाल गोपी भएर देवतादिहरू गोकुलमा गएर जन्मनु, योगमाया भगवतीले मलाई रक्षा गर्नु भनी आज्ञा गर्नुभयो र अहिले भगवान श्रीकृष्णले सारा व्यवस्था मिलाई बक्सनुभयो। यता कंसले विचार गर्यो, मेरा काकाका छोरीहरू सारा वसुदेवका साथमा विवाह गरेर पठाइदिएकै छु, एउटा बहिनी मेरी देवकी, उनको पनि विवाह गर्ने बेला भएको छ। मेरो बालककालको परम मित्र कंस, कंसले विचार गरे मेरो बालककालको परम मित्र वसुदेवका साथमा गरिदिन्छु भनी अहिले कंसले बहिनी देवकीको विवाह वसुदेवका साथमा गरिदिने निर्णय गर्यो। र अहिले वसुदेवजीलाई बोलाएर बहिनी देवकीको हात कंसको हात के वसुदेवजीको हातमा राखिदियो र दास दासी हात्ती घोडा लावा लस्कर सारा दाइजोमा दिएर कंसले विचार गर्यो, हो मैले बहिनीको विवाह गरेँ, अब बहिनीको विवाह गरेपछि बहिनीलाई पुर्याउन म आफै जान्छु भनेर कंसले बहिनी देवकीलाई र ज्वाइँ कंस के अरे वसुदेवजीलाई रथमा राखेर आफै पुर्याउन भनी जान भनी लागेको छ भन्ने समनको कथा श्रीमद् भागवत दशम स्कन्धको तृतीय अध्यायमा बहिनी देवकीको विवाह कंसले गरिदियो र अहिले बहिनी पुर्याउनको लागि आफै जाँदैछ भन्ने समनको कथा श्रवण गराई बक्सनुभयो।